टिप्पणी उठान गर्दा खास गरी तीन तहमा उठान गर्नुपर्ने भन्ने मान्यता राखिएको छ। निर्णयका लागि टिप्पणीको प्रक्रियाका तीन तह हुन्छन्, जसमा पहिलो तह भनेको सूचनाको तह अथवा सुरु टिप्पणी उठाउने तह, जसमा पहिलो तहमा विषयवस्तुहरू जति पनि छ त्यसको संक्षिप्त प्रस्तुति हुन्छ र सूचनाहरू सङ्कलन र प्रस्तुतिकरण जस्ता विषयहरू समावेश गरिन्छ। त्यस्तै दोस्रो तह भनेको विश्लेषणको तह अथवा रायको तह हो, जहाँ चाहिँ राय परामर्श तहमा कानुनी नीतिगत व्यवस्था र निर्णयका लागि राय व्यक्त भएको हुन्छ। त्यस्तै गरी तेस्रो तह भनेको निर्णय लिने तह हो, जसमा सबै निर्णय सबै विषय विचार गरेर निर्णय अथवा आदेश गर्नुपर्ने टिप्पणीको तह हो। यही टिप्पणीको तहमा हामीले पहिलो सूचनाको तह पछाडि विश्लेषणको तह, विश्लेषण तहमा के के कुराहरू समावेश गर्ने त भन्दा सूचना तहमा छुटेका कुराहरू अथवा विषयहरू छन् भने त्यसलाई पनि थप गर्ने, राय लिनुपर्ने भए सोको विषयहरू राख्ने, सूचना तथ्य र कानुनी आधारहरू, औचित्यको विश्लेषण, अन्य आधार छ भने सो समेतलाई अन्य आधारलाई पनि राख्ने, औचित्य के कारण के हो त त्यसो पुष्ट्याइ गर्नको लागि औचित्यको विश्लेषण गर्ने, अन्य आधार भयो भने सो समेत समावेश गर्ने र निर्णयका लागि प्रस्ताव गर्नुपर्ने छ भने निर्णयका लागि प्रस्ताव गर्नुपर्ने। अब त्यस्तै गरेर निर्णय लिने तह भनेको प्रस्तावित निर्णयको औचित्य विचार गर्ने, यो निर्णय लिन हुन्छ कि हुँदैन, यसको असर र प्रभाव कस्तो छ त्यसको विश्लेषण गर्ने, आफै निर्णय गर्ने अथवा रायसहित माथिल्लो तहमा पठाउनु पर्ने हो सो समेत निर्णय लिनुपर्ने र माथिल्लो तहमा पठाएको अवस्थामा त्यो तहले पनि पहिलो र दोस्रो तहले उल्लेख गरेका बुँदा हेरेर नै निर्णय गर्नुपर्ने हुन्छ। अब टिप्पणी पेश गर्दाखेरि पनि हामीले ध्यान दिनुपर्ने हुन्छ, जसको लागि प्रारम्भिक तह भनेको सुरुवाती सूचनाको तह हो, जसमा के काम किन गर्ने, के पुरा गर्ने हो। निर्णय भनेको हामीले do or do नटको कुरालाई हामीले विशेष गरी हेर्ने गर्छौँ, के पुरा गर्न खोजिएको हो त्यसलाई स्पष्ट गर्ने। अब राय माग भएको भए कुन विषयमा राय माग भएको सोको स्पष्ट गर्ने, समस्या भई समाधानका लागि पत्र प्राप्त भएको भए समस्याको विवरण राख्ने, समस्यासँग सम्बन्धित नीति तथा कानुनका भएका प्रावधानहरू राख्ने, परिपत्र निर्देशन भएको भए सोको बेहोरा उल्लेख गर्ने, यसअघि त्यस्तै विषयमा निर्णय भएको छन् भने त्यस्तो निर्णयको विवरण उल्लेख गर्ने र के निर्णय गर्नुपर्ने हो सोको स्पष्ट खाका अथवा प्रस्ताव चाहिँ तयार गर्नुपर्ने। अब टिप्पणी पेश गर्दा ध्यान दिनुपर्ने राय तहमा पेश भएको विषयको औचित्य स्पष्ट गर्ने अथवा सूचना तहबाट छुटेका कुराहरू छन् भने त्यसलाई समावेश गर्ने, विकल्पहरूको पहिचान गर्ने र विश्लेषण गर्ने, प्रस्तावित विकल्पहरूको प्रभाव र असर विश्लेषण गर्ने, निर्णय गर्ने विषयमा कुनै निकाय वा अधिकारीको राय लिनुपर्ने भएमा सो समेतको राय लिने, विकल्प छनौटमा प्रष्ट राय व्यक्त गर्ने र निर्णय हुनुपर्ने बेहोरा प्रष्ट उल्लेख गर्ने र निर्णय हुनुपर्ने विषय एकभन्दा बढी छ भने त्यसलाई बुँदागत रूपमा सङ्ख्यामा कायम गरी राख्ने। त्यस्तै गरी टिप्पणी पेश गर्दाखेरि निर्णयको तहमा चाहिँ पेश भएको विषयवस्तुको चाहिँ समग्र मूल्याङ्कन गर्नुपर्ने हुन्छ। निर्णयको प्रभाव के छ, असर के छ त्यसलाई विश्लेषण गर्ने र आफ्नो निर्णयाधिकारभित्र हो अथवा होइन यकिन गरेर निर्णय गर्ने अथवा माथिल्लो तहमा पेश गर्नुपर्ने छ भने माथिल्लो तहमा पेश गर्ने।